जहाँ इच्छा हुन्छ त्यहाँ बाटो पनि बन्दो रहेछ। केही यस्तै उदाहरण बनेका छन् बेलबारी नगरपालिका वार्ड नम्बर 3 स्थित भगवती माध्यमिक विद्यालयका शिक्षकहरू, जसले विद्यालय सुधारको जिम्मा आफ्नै काँधमा लिँदै नयाँ संरचना निर्माण गरेका छन्। शिक्षकहरूको व्यक्तिगत लगानीबाट निर्माण गरिएको भगवती मञ्चको लागत 1,84,000 रुपियाँ रहेको छ। भवन निर्माणका लागि कुनै बाहिर स्रोत वा सरकारी अनुदान होइन, शिक्षकहरूको नै साझा अठोट र समर्पण मुख्य इन्धन बन्यो। विद्यालयका प्रधानाध्यापक नारायण प्रसाद आचार्य शिक्षकहरूको यो कदमप्रति गर्व प्रकट गर्दै भन्छन्, गुणस्तरीय शिक्षासँगै शैक्षिक संस्थाको समग्र विकासमा हामी शिक्षकहरू समर्पित छौँ। यो मञ्च त्यसको प्रमाण हो। उनका अनुसार आगामी शैक्षिक सत्रमा विद्यालयको भौतिक पूर्वाधारलाई अझ सुदृढ बनाउने योजना छ। यद्यपि विद्यालयमा हाल कोचिङ कक्षा सञ्चालनका लागि कोठाको अभाव रहेकोले तत्कालीन आवश्यकता पूर्तिमा सबैको सहयोग अपरिहार्य भएको उनको भनाइ छ।
विद्यालयले पछिल्लो समयमा आफ्नो भौतिक पक्ष र शैक्षिक पक्ष दुवै पक्षलाई मजबुत बनाउने क्रममा हामी अगाडि बढिरहेका छौँ र यसै सन्दर्भमा विद्यालयका शिक्षकहरूले आफ्नो योगदानबाट शैक्षिक लगानीमा हामीले विद्यालयको अग्रभागमा एउटा ट्रस्ट निर्माण गरेका छौँ। भगवती मञ्च भनेर त्यसलाई नाम दिएको छ र त्यसमा करिब हाम्रो 1,84,000 रुपियाँ खर्च भएको छ र यो सम्पूर्ण खर्चको रकम चाहिँ यसै विद्यालयमा अध्यापनरत सम्पूर्ण शिक्षकहरू, कर्मचारीहरूको सहयोगबाट यो रकम बेहोरिएको छ। र यो कुरा साथसाथै विद्यालयले आगामी दिनमा विद्यालयको भौतिक संरचनालाई र शैक्षिक प्रगति गर्नका लागि केही योजनाहरू हामीले अगाडि सारेका छौँ। त्यसमा हाम्रो एउटा विद्यालयको अग्रभागमा ब्लक बिछ्याउने कार्यक्रम रहेको छ र विद्यालयमा विभिन्न क्षेत्रबाट विद्यार्थीहरू आउने क्रममा अहिले हामीसँग एउटा मात्रै विद्यालयको बस छ र अहिले हामीले दुईटा गाडी भाडामा लिएर विद्यार्थीहरू ल्याइरहेका छौँ र त्यसको स्थानमा चाहिँ हामीले एउटा बस पनि आगामी दिनमा विद्यालयमा प्लस गर्नुपर्नेछ र यो दुईटै कार्यको लागि हामीले प्रदेश सरकार लगायत स्थानीय निकायमा समेत हामीले प्रपोजल बनाएर पेश गरेका छौँ र यसमा वडा कार्यालय 3 नम्बर वडा कार्यालयले हामीलाई वचनबद्धता पनि दिइसक्नु भएको छ र बेलबारी नगरपालिकाले पनि हामीलाई केही रकम यो ब्लक बिछ्याउनका लागि भनेर वचनबद्धता दिइसकेको कुरा पनि यहाँहरू समक्ष अवगत गराउन चाहन्छु।
प्रधानाध्यापक आचार्यले थप जानकारी दिँदै कक्षा 12 को नतिजा उल्लेखनीय रहेको बताए। शैक्षिक व्यवस्थापनका थुप्रै चुनौती बीच पनि हाम्रो विद्यालयका 80% विद्यार्थी कक्षा 12मा सफल भएका छन्, उनले भने। विद्यालयको शैक्षिक उन्नयनमा थप सहयोगको अपेक्षा गर्दै उनले अभिभावकहरूलाई आफ्ना सन्तानलाई पठन पाठनमा प्रोत्साहित गर्न र विद्यालयमा पठाउन आग्रह समेत गरेका छन्।
जहाँसम्म शैक्षिक विषय छ, शैक्षिक प्रगतिको विषय छ, यसमा भर्खरै मात्रै कक्षा 12 को परीक्षाफल प्रकाशन भएको छ र कक्षा 12मा सम्मिलित विद्यार्थीहरूमध्ये 110 जना विद्यार्थी पहिलो चरणमा नै सफल हुनुभएको छ र बाँकी 52 जना विद्यार्थी चाहिँ पूरक परीक्षामा सम्मिलित हुनुहुँदैछ। यसो गर्दाखेरि हामीहरूको 80% भन्दा माथि रिजल्ट आउनेछ र विद्यालयलाई यो विद्यालयको परीक्षाफललाई अझ प्रभावित गर्न, अझ उचाइमा लानको लागि हामी विद्यालयमा कक्षा 6 देखि 10 सम्मकै कोचिङ कक्षाहरू सञ्चालन गरिरहेका छौँ र कक्षा 12 तर्फ पनि मेजर विषयहरू खास गरी अङ्ग्रेजी र एकाउन्टको हामी परीक्षा सुरु हुनुभन्दा 3 महिना अगाडिदेखि कोचिङ कक्षा सञ्चालन गर्दै आएका छौँ र यो विद्यालयको भौतिक क्षेत्रमा र शैक्षिक उन्नयनका लागि विद्यालयका सहायक प्रज्यूहरू र विद्यालयका सम्पूर्ण शिक्षकहरू समयमा नै र आफ्नो मन, वचन र कर्मले नै यसमा लागि पर्नुभएको कुरा पनि म सबैमा अनुरोध गर्न चाहन्छु र सम्पूर्ण अभिभावकज्यूहरूलाई यस विद्यालयमा चाहिँ आफ्ना विद्यार्थीहरूलाई पठन पाठनका लागि ल्याइदिएर यो विद्यालयको शैक्षिक उन्नयनमा सहयोग गरिदिन हुन समेत अपिल गर्न चाहन्छु। धन्यवाद।
शिक्षकहरूको यस प्रकारको पहलले न केवल विद्यालयको भौतिक रूपान्तरणमा सहयोग पुर्याएको छ, बरु शिक्षा क्षेत्रमा निष्ठा र समर्पणले के कस्तो परिवर्तन सम्भव छ भन्ने सानै कार्य भए पनि एक बलियो उदाहरण प्रस्तुत गरेको छ।